प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्रीले रोस्टरमा गएर जवाब दिनुभयो। त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो। त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्ने हो। त्यसपछि नाम लेख भन्न थाल्नु भएको छ। जबरजस्ती त उहाँहरूले पनि गरिदिनु भएन नि त। जबरजस्ती उहाँहरूले पनि त संसदीय छानबिन समिति बनाउने भनेपछि त भोलिपल्टैबाट माननीय रविको बारेमा पनि त छानबिन हुन्छ होला नि। त्यसको निम्ति
सदन अब यसरी नै अगाडि बढ्दै जान्छ, राजनीतिक रूपमा अब मिल्ने ठाउँ छैन भन्ने सन्देशतिर गयो हाम्रो राजनीति।
अब सकेसम्म सहमतिको प्रयत्न पर्सिसम्म गरिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले रोस्टरबाट भन्नुभयो। अब सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्रीले रोस्टरमा गएर जवाब दिनुभयो। त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो। त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्ने हो। त्यसपछि नाम लेख भन्न थाल्नु भएको छ। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन। सम्बन्धित दल माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय छानबिन समिति बनाउनको निम्ति उहाँहरूले सहमति जनाइसक्नु भएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नारा जुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पर्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै ती माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ। त्यही बारेमा अझ चाहिँ मसिनो सहमति खोज्नको निम्ति सम्माननीय प्रधानमन्त्री आज बिहान पनि प्रतिपक्षी दलको नेताकोमा जानुभयो र प्रधानमन्त्रीकोमा हिजो पनि चाहिँ दिनभरि प्रयत्न गर्नुभयो, भोलि पनि प्रयत्न गर्ने भन्नुभएको छ। यी सबै कुराहरूको बिचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बिचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
स्थिति यही रह्यो भने बजेट त यहीँ पेस हुन्छ भन्ने हो नि, होइन?
यहीँ पेस हुन्छ बजेट चाहिँ।
ए भनेपछि मर्यादा पालक थपेर भए पनि बजेट चाहिँ पेश गर्ने।
अब मर्यादा पालक जबरजस्ती त उहाँहरूले पनि गरिदिनु भएन नि त। जबरजस्ती उहाँहरूले पनि त संसदीय छानबिन समिति बनाउने भनेपछि त भोलिपल्टैबाट माननीय रविको बारेमा पनि त छानबिन हुन्छ होला नि। त्यसको निम्ति धैर्य त लिएको भयो भने। त्यसो भएर सरकारले मर्यादा पालकको सङ्ख्या बढाएर नीति कार्यान्वयन बजेट पारित गर्न चाहँदैन। अब बाध्यताले आजसम्मकोलाई पनि सहमति खोज्ने प्रयत्न थियो,
अहिले यो हलो अड्केको चाहिँ टिओआरमा त्यो नाममै हो कि
लोकतन्त्रमाथि हमला भएको होइन, लोकतन्त्रमाथि चाहिँ आक्रमण भएको होइन।
नाममै हो। अब हिजोसम्मको चाहिँ हेर्दा मैले बुझेअनुसार त्यो नाममा सहमति हुन्छ भनेपछि अर्को केही न केही झिक्नुहुन्छ होला, अब राजीनामा चाहियो भन्न थाल्नु होला।
नाममै?
त्यसो भएको हुँदाखेरि अलिक बढी प्रतिपक्षले जे कुरो उठाउँदै जानुभयो सरकार पक्ष लचिलो हुँदै गएको छ।
होइन, कहिलेकाहीँ लागेन एउटा नाम चढाइदिने कुरा हो, चढाइदिए के
आरोपितहरूको नाम लिन के गाह्रो भयो त?
एउटा नामको कुरा होइन नि, एउटा नामको कुरा हो र सहकारीका त धेरै छन् नि पीडित भएका।
फरक पर्छ भन्ने सरकार पक्षलाई।
सहकारी तपाईँले हेर्नुभयो भने अहिले पनि 33वटा सहकारीहरूबाट नागरिक ठगिएका छन्। एउटा मात्रै नाम चढाउँदा के हुन्छ, अरूले सडकमा बसेर रमिता हेर्ने। त्यसो भएर
अनि आरोपित व्यक्तिको नाम लिने किन?
तपाईँहरू चाहिँ कतिको आडान लिनुहुन्छ यो नामको जुन लडाइँ भइरहेको छ, जुङ्गाको लडाइँ भन्ने सुनिएको थियो, यो चाहिँ नामको लडाइँ भइरहेछ,
अब होइन, यो चाहिँ तपाईँले ठिकै कुरा भन्नुभयो। सरकार अडान लिएर चाहिँ रस्साकसी गर्ने पक्षमा छैन। सरकारले सहमति जुटाउने प्रयत्न गर्छ, सहमति जुटाउनु निम्ति पहल गर्छ।
अडानी त त्यो थियो नि।
सरकारको तर्फबाट भोलि दिनभरि पनि र आजै बाँकी रहेको दिनमा पनि पर्सि बजेट ल्याउने बेलासम्म सहमति गर्ने प्रयत्न गर्छ।
मान्यज्यू, अत्यन्त गम्भीर प्रश्न नि। अब यो सरकारमा सरकारको नेतृत्व गरिरहेको माओवादी चाहिँ अहिले यो वर्तमान परिस्थिति देखेर आजित भएको छ, थकित भएको छ। तर एमाले चाहिँ टसको मस भएको छैन, एमाले चाहिँ यथास्थितिमै छ। यो अहिलेको परिस्थितिको उपज भनेको एमाले हो भनेर भन्छन्। के हो तपाईँ त माओवादी सत्ताको नेतृत्वकर्ता,
अब एमाले पार्टीको होइन, एमाले पार्टीको तर्फबाट त एमालेकै साथीले जवाब दिनुहोला। सरकारमा सहभागी भएको एमालेको हैसियतले म बोल्न सक्छु। अब एमाले पनि देशको चाहिँ होइन, देशको होइन, एमालेको हैसियतले म बोल्न सक्दैन।
एमालेकै हैसियतबाट तपाईँ
सरकारमा सहभागी भएको दलको चाहिँ गठबन्धनको समर्थनको हैसियतले म बोल्न सक्छु।
सम्मिलित एउटा दलको हैसियत।
एमालेको त एमालेकै साथीले जवाब दिनुहोला। यो कुरा चाहिँ यो कुराभन्दा एमाले पनि देशको दोस्रो ठुलो पार्टी भएको, अहिले सरकारमा सहभागी दलहरूमध्ये सबैभन्दा ठुलो दल भएको, धेरै पटक सरकारमा बसेको, कानुनी कतिपय प्रक्रियाहरू पनि भोगेको, अस्ति पनि आफै नारा जुलुस प्रतिपक्षको चाहिँ सरकार पक्षको दुईटै अनुभव गरेको प्राप्त पार्टी भएको हुँदाखेरि एमाले पार्टी पनि टसको मस नभइकन सहमति जुटाउनु निम्ति प्रयत्न गर्छ भन्ने कुरामा म आशावादी छु।
कि त्यति निकट पुगिसक्यो भनेर तर प्रधानमन्त्री थाक्नुभयो यो परिस्थितिबाट भन्ने छ। आज अचानक बिहान देउवालाई भेट्न जानुभएछ,
प्रधानमन्त्री थाक्नुहुन्न, प्रधानमन्त्री थाक्ने मान्छे होइन।
फेरि के काङ्ग्रेसको माया लाग्न सुरु गरेको हो तपाईँहरूलाई?
अब तपाईँले यसो भन्ने बेला अलि भएको छैन।
माया लाग्ने बेला भएको छैन।
काङ्ग्रेसको पनि एउटा महत्त्वपूर्ण दल भएको हुँदाखेरि सदनको त सबैभन्दा ठुलो दल हो भन्ने कुरा त प्रश्नै छ नि। अनि सबैभन्दा ठुलो दलको हैसियतमा रहेको दललाई प्रधानमन्त्री सहमति जुटाउन खोजेको कुरा माया भन्दा पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति, अनि त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति प्रधानमन्त्री त्यहाँ जानु।
सबैभन्दा ठुलो दल हैसियतको कुरा गर्दा प्रतिपक्षीलाई पेलेर सदन जसरी चलाउनु भएको छ, हैसियत दिनुभएको छ र काङ्ग्रेसलाई आज
अनि प्रतिपक्षले हामीले कहाँ पेलेका छौँ र प्रतिपक्षले पेलिने तरिका खोज्दै पेलिने माग्नुभयो उहाँहरूले। अनि आज नीति कार्यक्रम पास नभए त चाहिँ मिल्दै मिल्दैन नि कुरा त कानुन हिसाबले। त्यो त चाहिँ कानुन पढ्नुभएका प्रतिपक्षका साथीहरू हुनुहुन्छ नि। आज नीति कार्यक्रम पास नहुने भने टाइम पनि पुग्दैन, पर्सि बजेट पेस गर्न सकिँदैन। पर्सि बजेट पेस नगर्ने भने के हुन्छ? संवैधानिक सङ्कट हुन्छ। उहाँले त्यतै लान खोज्न त मिलेन नि त अहिले।
तर
अनि आजको घटनाले मान्यज्यू, आजको घटनाले पेलेको जस्तो भएन र?
अनि आजको कुनै ठुलो भयङ्कर ठुलो घटना केही पनि भएको छैन।
लोकतन्त्रमाथि हमला गरेको देखिएन?
सकेसम्म कुनै हमला छैन लोकतन्त्रमाथि।
चित्रबहादुर केसीले भन्नुभएको छ तपाईँहरूसँगै गठबन्धनमा चुनाव लडेको व्यक्ति लोकतन्त्रमाथिको हमला हो यो भनेर।
के हमला भयो लोकतन्त्रमाथि? लोकतन्त्र भनेको एक दुईजना व्यक्ति विशेषका प्रसङ्गलाई उठाएर लोकतन्त्रमाथिको हमला मानिँदैन। लोकतन्त्र भनेको चाहिँ प्रणाली हो, संविधान हो। संविधान र प्रणालीमाथिको हमला मैले मानेको छैन। त्यसो भएर अब एउटा चाहिँ समितिमा नाम राख्न मान्ने कि नमान्ने भन्ने।
हाम्रो ड्रोन क्यामेरा के
अलि अगाडि मान्ने।